चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो,
नवनियुक्त मन्त्री महावीर पुनलाई बधाई तथा कार्य सफलताको
किताब बेच्ने हो।
होइन किताब बेच्ने, काम चाहिँ गर्ने, त्यहीँ भित्र एउटा
शुभकामना व्यक्त गर्दछु।
आविष्कार केन्द्रहरू के के हुन्छन्
साथै
मन्त्रालयभित्र किचन
मन्त्रीज्यू?
उहाँले पत्रकारहरूले सोधेको जवाफमा उहाँले
होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
मन्त्रीज्यू, नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
के भन्दै हुनुहुन्छ सुन्नुहोस् दर्शकवृन्द।
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्न अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू, एउटा प्रश्न सोधिहालेँ मैले।
मन्त्रीज्यू, यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ
जस्तो तपाईँले एउटा युवालाई
अगाडिबाट आएर सोधौँ न, पछाडिबाट होइन कि अगाडि।
शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो।
मन्त्रीज्यू अगाडि हेरेर, मन्त्रीज्यू अगाडि।
अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
पहिलो काम चाहिँ के गर्नुहुन्छ?
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्दर यहाँ आएर मन्त्री भइएको छ अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभव भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम होला नि त।
पहिलो काम चाहिँ के हुन्छ?
अहिले म भन्छु
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
निर्णय।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, अन्तिम प्रश्न। मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ। एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु,
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर गर्दै नगर।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे
स्वावलम्बन
मन्त्रीज्यू, जस्तो
पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
मन्त्रीज्यू एउटा प्रश्न छ है
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि मैले।
एउटा प्रश्न छ,
यता प्रश्न,
जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो एक्कासी फेरि
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाउ मात्र होइन, बन्दै नबनाउ भन्ने सोचमा थिएँ।
मन्त्री
अब बनिएपछि के गर्नु?
त्यो कसको
कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ नि, के भन्ने तपाईँ?
मन्त्री त म मन्त्री होइन, अब
कबाडी वैज्ञानिक
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो,
किताब बेच्ने हो।
होइन किताब बेच्ने, काम चाहिँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू?
मन्त्रीज्यू, नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
Thanks for watching this video guys. Please like, share and subscribe.
होइन, एउटा।